सोधखोज गरेर यताउति गऱ्यो भने विश्वास
अब मिडियाले चस्मा भेट्यो भनेर झुटो लेखेको छ, त्यो प्रमाणित नगरी लेखेको छ। अब त्यसको नाममा भोलिको दिनमा मुद्दा गऱ्यो भने के गर्छ र? त्यो कसले लेखेको छ? मैले देखेको छैन अहिलेसम्म।
बबिता होइन, एकचोटि आइदिनुहोस् अगाडि। बहिनीले के भन्नुभयो अघि भने बोल्ने क्रममा, जब निर्मलाको आमा आउनुभयो त्यसपछि तिम्रो छोरी पहिलो गइन् होला, त्यसको जिम्मा हामीले किन लिने भनेर तपाईँले भन्नुभयो होइन।
हजुर, त्यो भनेको मैले मिस्टेक भयो। त्यो उसको आम
12-13 वर्षको उमेरमा छोरीहरू पहिला जान्छन् र तपाईँहरूको समाजमा त्यसो भन्नुभयो।
यस्तो उसको आमा आएर एक्कासी थर्काउनु भयो कि उनले त्यसरी भने कि जसरी कि उनलाई अगाडि नै थाहा छ भने जसरी, किनकि छोरी अब उनले राम्रोसँग भन्नु पर्थ्यो मलाई, काहीँ कसै अरू साथीको घर गयो कि कुनै कन्ट्याक्ट छ कि नम्बर दिए मसँग भन्नुपर्ने, त्यस्तो उनले बिहेभियर देखाएनन् कि एक्कासी ठाडो लगेर थर्काएर गयो, मेरो छोरी हराएको भए चाहिँ के भए चाहिँ भोलिको दिनमा जिम्मेवारी तँ होलिस रोशनी भन्यो। मैले पनि रिस उठेर भनिदिएँ कि किनकि मलाई गल्ती नगरेको काममा मलाई धेरै छिटो रिस उठ्छ कि, किनकि म निर्दोष थिएँ, त्यसै भएर मेरो मुखबाट त्यस्तो ओड निस्क्यो, त्यसै ओडले गर्दा चाहिँ अपराधी बनायो कि हामीलाई। अझ पनि भन्छु होइन, यो ओडको गर्दा अब यो एउटा ओडले गर्दा मेरो गल्ती भयो, मिस्टेक, यसैको लाग्दा हामीलाई जेलमा हाल्ने मन छ भने हाल्न हुन्छ, हामी तयार छौँ, भागेका छैन, नेपालमै छौँ। काठमाडौँ अहिले आउँदा पनि कति मानव अधिकार कर्मीहरू हाम्रो पछि लागिरहेको थिए, 6 महिना भइसक्यो भित्र बस्दा बस्दा एक प्रकारको जेल जस्तै त भइरहेको छ नि, न पढ्न पाएँ न कलेज जान पाएँ, सेकेन्ड इयर पनि इक्जाम दिन पाएन, मेरो सेकेन्ड इयरको इक्जाम पनि छुट्यो हिरासतमै, यतिसम्म भोग्नु पऱ्यो पीडा अहिले।
अब मानवाधिकारवादी दुई पक्षमा छन् हिजो
हजुर, एउटा न्यायको पक्षमा छ, एउटा अन्यायको पक्षमा छ कि।
त्यो तपाईँको बुझाइ भयो, एउटा तपाईँको पक्षमा छन्, अर्को निर्मलाको पक्षमा छन् होइन।
अब मेरो बुझाइ अहिले किनकि पीडा लागिरहेको छ नि मलाई अहिले। हजुर,
निर्मलाको पक्षमा हुने मानवाधिकारवादीहरू तपाईँहरू नै हो, उनीहरूलाई समातेर नथुनेसम्म केरकार नगरेसम्म सत्य तथ्य बाहिरै आउँदैन भन्ने तिनलाई चाहिँ के भन्नु?
तिनलाई चाहिँ अब के त भनेपछि हाम्रो सदस्य ल्याएर मेरो मोबाइल कल डिटेल पुरै लगेर प्रमाणित किटानी गरिदिनु पऱ्यो, जेल नेल गर्नु पऱ्यो, के भने यसरी दिनादिन हामीलाई मार्नु भएन, चरित्र हत्या गर्नु भएन, के भने हामी निर्दोष छौँ, हाम्रो भने कोही मान्दैन, जेल हालिदिनु पऱ्यो नि, दोषी भयो त किन राखेको छ अहिलेसम्म? 6-6 महिना भइहाल्यो, अब 6 महिना भयो, भोलि पर्सि 7 महिना हुन्छ, 1 वर्ष भइहाल्छ, अपराधीलाई किन जोगाउने यसरी? निर्मलाको लागि हत्यारा पत्ता लगाउनु भने हाम्रो लागि हो कि अहिले मेन चाहिँ।
अब प्रतिवेदन सचिएन भने के गर्नुहुन्छ?
सावित्रीजीले पनि के बोलिदिनु पर्यो अलिकति।
हजुर,
अब प्रतिवेदन सचिएन भने अब के गर्नुहुन्छ?
तपाईँ
प्रतिवेदन सच्याउनै पर्छ, त्यो सोध्न जानु पऱ्यो नि, किन त्यो अर्काको चरित्र हत्या किन गर्नु पऱ्यो? त्यो त अब केही न केही गरौँला नि हामी पनि, त्यस्तो झुटा लेख्न मिल्छ र? एउटा मानव अधिकार सङ्गठनको अध्यक्ष भएर उनले त आफ्नो पदको हिसाबले पनि त्यस्तो नलेख्नु पर्ने हो।
भनेपछि नेपाली जनता सबैलाई मुद्दा पर्छ।
सबैले त किन पर्छ? जसले प्रतिवेदन बिगार्छ त्यसलाई पर्छ, किनकि सबभन्दा पहिला उसले जब प्रतिवेदन बिगार्यो त्यसपछि अरूले पनि त्यस्तै भ्रम फैल्यो देशमा, सबैले त्यस्तै सोच्यो। सबै मिडियालाई म गलत पनि भन्दैन, कसै मिडियाले राम्रो पनि गरे होला, तर एउटाको मिडियाले गर्दा चाहिँ अरूलाई नराम्रो भन्दिनँ म त्यस्तै।
यो निर्मला पन्तको बलात्कारी र हत्यारा पत्ता लाग्ला भन्ने कुरोमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो त अब खै थाहा भएन, पुलिसलाई नै अहिलेसम्म पत्ता लगाइसकेको छैन, अब हामीलाई के थाहा, त्यो त अब भन्न सक्दैन हामी हत्यारा पत्ता लाग्ला या नलाग्ला, तर छिटोभन्दा छिटो हत्यारा पत्ता लागोस् र उसलाई पनि न्याय मिलोस्, हामीलाई पनि न्याय मिलोस् भन्ने हाम्रो माग हो यति।
बबिताजी, तपाईँ र निर्मलाको कतिको चिनजान थियो?
चिनजान भन्नाले उसको साथीहरूलाई बोलेको थिएन, ऊ खाने म खाना खाइरहेको थिएँ 11:15 बजीको टाइममा, अनि मैले खाना खाने हो भनेर सोधेको त्यति हो, अरू कुरा
तपाईँ बोल्नुहुन्छ कि हुँदैन थियो?
सावित्रीजीलाई बोल्न दिउँ न।
केही भएन।
सावित्रीजीलाई।
जस्तै अनि त्यो ओके, ल फाइन है।
एक दुईचोटि देखेको मात्र होइन जस्तै।
प्रश्नहरू अन्तिममा अब तपाईँहरूले यो प्रतिवेदन आयो होइन, त्यसपछि तपाईँ
एउटा प्रश्न यसैसँग सुन्नु न बबिताजी, त्यो दिन त्यसो भए रोशनीले उसको साथी निर्मलालाई बोलाइसकेपछि रोशनी त माथि गएर टिभी हेऱ्यो, तपाईँले चाहिँ निर्मलालाई के भन्नुभयो त्यहाँ एक घन्टासम्म?
मेरो निर्मलासँग कुरै भएन, मैले खाना खाने हो बहिनी भने, नाइ म खाएर आऊ खाँदैन भन्यो। पछि उनीहरू माथि गए, हाम्रो दुई तलाको घर छ, 12वटा रुम छ भन्ने हल्ला बनाएको थिएँ, 12वटा छैन, 8वटा मात्रै रुम हो, दुईवटा चाहिँ किचन छ, 6वटा रुम छ त्यस्तो बाहिर।
अन्तिममा चाहिँ अब चाहिँ के भनिदिनुहोस् भने अघि आमाले सामने बनाउने भन्नुभएको थियो नि, उहाँ आउनु भएन होइन, अब तपाईँहरूको के हुन्छ?
आएको भए राम्रो हुन्थ्यो कि फेस टु फेस कुरा गर्न हुन्थ्यो, तर आउनु भएन। किन आउनु भएन मान्छे?
आउनु भएन,
उहाँ सत्य भइदियो भए प्रतिवेदन ल तिनले त्यो स्थानमा गएर लेखेको भए किन आएनन् त अहिले?
उहाँ आउनु भएन, अब चाहिँ के गर्ने?
तिनलाई भेट्नलाई आएको हामी चाहिँ।
अब उहाँ आउनु भएन, अब यहाँहरूको के हुन्छ?
त्यो त हुन्छ बिस्तारै, हामीलाई त मलाई त त्यस्तो अब यति थाहा पनि भएन, यस्तो मिडिया कहिले देखा पनि थिएन, मान्छेहरू पनि आज जुन यो केसबाट यहाँसम्म पुग्यो, काठमाडौँ पनि देखाएको थिएन, फर्स्ट टाइम आएको हो। त्यति मिडियामा पनि बोल्न आउँदैन, बहिनीलाई अलि त्यति नलेज छ, म यसरी अगाडि कहिले बोलेको पनि थिएन, फर्स्ट टाइम हो।
ठिक छ सावित्रीजी, तपाईँसँग
हजुर धन्यवाद।
सावित्रीजीलाई बोल्न लाउँ न।
एउटा जिज्ञासा छ।
एउटा मसँग एउटा क्वेसन भन्दा पनि म त एउटा अधिकार कर्मी हो, चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो मुख्य उद्देश्य हो।
कञ्चनपुर पुगिहाल्नुभयो होइन,
यहाँ मलाई कसैलाई उचार्ने कसैलाई पछार्ने, न कुनै डलरवादी न संस्थाको झोले म त हेर्नुहोस् है। त्यो कारणले मलाई भन्दा पनि इन्द्र प्रसाद अर्याललाई तपाईँले चाहिँ कटघरामा ल्याएर सोध्नुहोस्।
उहाँ।
इन्द्र प्रसाद अर्याल अघिसम्म आउँछु भन्नुभयो, अहिले आउनु भएन। यहीबाट प्रमाणित हुन्छ कि उहाँ फेक हो। यसरी महिलाको चरित्र हत्या गर्न नेपालका मानव अधिकारका सङ्गठनलाई कुनै अधिकार छैन। म यति भन्छु। मसँग धेरै बहस गराइदिनु भनेर आएको यहाँ, कसैसँग म यहाँ वाद विवाद गर्नु पनि आएको होइन।
सावित्रीजी, इन्द्रप्रसाद अर्यालले चाहिँ चरित्र हत्या गर्नुभयो, उहाँ विरुद्ध अब कस्तो अभियान चलाउनुहुन्छ?
उहाँ विरुद्ध त अस्ति उहाँले अनलाइन खबरमा प्रतिवेदन सच्याउँछौँ भन्नुभयो। हामीले ल पत्रकार सम्मेलनमा तपाईँले बोलिदिन पर्यो, यी महिला हुन्, यी जिउँदा निर्मला हुन्, जिउँदा निर्मलाको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। तपाईँ त मानव अधिकारवादी नेपालको ठुलो भनेर उहाँलाई मैले भनेको भन्दा हामी आउँछौँ, पत्रकार सम्मेलन राख्नुहोस्, पत्रकारका अगाडि कुरा गर्छौँ भन्नुभयो, उहाँ आउनु भएन। अब यहाँ पछिको स्टेप चाहिँ हामी चाहिँ चाल्छौँ
के चाल्नुहुन्छ?
एउटा काम गर्नु, एउटा काम
कानुनी प्रक्रियामा जानुहुन्छ कि के?
कानुन रूपमा। अब धन्यवाद।
उहाँ विरुद्ध आन्दोलन गर्नुहुन्छ के गर्नुहुन्छ?
धन्यवाद दिएर तपाईँ भाग्नै पाउनुहुन्न।
म भागेको होइन, हेर्नुहोस्, म भागेको होइन,
हाम्रो क्वेसनको आन्सर दिनुपर्छ तपाईँले।
सावित्रीजी के गर्नुहुन्छ?
म त पीडित मान्छे हो। म त अहिले पनि पीडितको फोन आएको छ, मैले लाउडस्पिकर अन गरेर सुनाइदिन्छु।
सावित्रीजी,
पत्रकार सम्मेलनमा त पत्रकारको प्रश्नको जवाफ त दिनु
तपाईँ गर्नुहुन्छ
सावित्रीजी
मैले यहाँ इन्द्र प्रसाद अर्याल पत्रकारको अगाडि राखेर चाहिँ संवाद गर्न बोलाएको, उहाँ आउनु
पर्यो नि त।
एकचोटि
भएन।
के गर्नु?
इन्द्रप्रसाद अर्याललाई ह्यान्ड्सफ्रीमा राखेर फोन गर्नुहोस् त, के भन्नुहुँदो रहेछ।
सावित्रीजी के गर्नुहुन्छ? के स्टेप चाल्नुहुन्छ? क्लियरै भएन।
मैले इन्द्र प्रसाद अर्याललाई पटक पटक फोन गरेको छु, उहाँलाई हामीले टाइम दिएको, उहाँलाई हामीले टाइम दिएको, उहाँ आउनु भएन नि त।
सुन्नुहोस् त,
तपाईँ गर्नुहोस् न, किन आएन भने तपाईँ त पत्रकार हो नि त, पत्रकारको अधिकार छ, गर्नुहोस्।
हामी छुट्टै गरौँला फोन होइन। अहिले चाहिँ सारा मिडिया छन्, हेर्नुहोस् त, मिडियाको अगाडि गर्नुहोस् त एकचोटि।
उहाँलाई नै भनेर हामीले यहाँ कार्यक्रम गरेको।
सावित्रीजी के स्टेप चाल्नुहुन्छ भन्नु न, क्लियर भन्नु न।
अब कानुनी रूपमा अगाडि जान्छौँ।
के मुद्दा हाल्नुहुन्छ?
एउटा मात्रै मेरो प्रश्न छ सावित्रीजी, तपाईँले भनेपछि अहिले जति पनि अगाडि स्टेजमा तिनजना महिला उभिनु भएको छ, उहाँहरू चाहिँ तपाईँलाई लाग्छ 100% नै उहाँ निर्दोष हुनुहुन्छ भन्ने चाहिँ तपाईँले बुझ्नुभयो?
हजुर हजुर, तपाईँहरूले अघि त्यत्रो बाइट हेरिहाल्नुभयो होइन, हामीले देखायौँ।
हामीलाई त्यसमा विश्वास छैन, त्यो तपाईँहरूले बनाएको कुरो तपाईँले आफ्नो गर्नुहुन्छ
सुन्नु सुन्नु सावित्री,
सुन्नु न, मेरो खास उहाँहरू निर्दोष हो भन्नेमा तपाईँ स्योर हुनुहुन्छ अब?
होइन। अब भनिदिनुहोस् न।
मैले उहाँहरू निर्दोष हो भन्दा पनि उहाँहरूको चाहिँ मानव अधिकार हनन भएको छ, पढ्न पाउने अधिकार हनन भएको छ, एउटा बहिनीको विवाह रोकिएको छ। उनीहरू अपराधी भए पनि उनीहरूको मानव अधिकार छ, जीवन जिउने अधिकार त छ नि त, त्यो अधिकार हनन गर्न भएन भन्न मात्रै हो।
सुन्नु सुन्नु, तपाईँले बम दिदीबहिनीलाई फाँसी दिनुपर्छ भनेर हिँड्दै हुनुहुन्थ्यो हिजोको दिनमा, तर आज यिनीहरूलाई निर्दोष भन्दै हुनुहुन्छ नि,
हो, तपाईँले एकदम सही कुरा गर्नुभयो। मैले बलात्कारलाई फाँसी भनेको छु, बम दिदीबहिनीलाई फाँसी भनेको छैन है। तपाईँ पत्रकार हो, सुन्नुहोस्, मैले त्यो शब्द बोलेको छैन।
बेसी हुन्छ नि भन्नुभयो क्या?
तपाईँ पत्रकार हो, पत्रकारको उसमा बसेर प्रश्न गर्नुहोस्, त्यहाँभन्दा माथि उठेर चाहिँ तपाईँले प्रश्न गर्ने कुनै अधिकार छैन। हेर्नुहोस्, म गएको छु हो, बम दिदीबहिनीलाई मैले कारवाही गर्नुपर्छ मैले भनेको छु। मैले भेटेको थिइनँ। म पहिलो पटक सुन्नुहोस् न, प्रश्न मात्रै होइन, सुन्ने ध्यान पनि गर्नुहोस् के पत्रकारज्यू, सुन्नुपर्छ। हामी बोल्छौँ मात्रै, हामी सुन्दैनौँ। त्यो कारणले अहिले हामी यति पछुताइरहेका छौँ। म के आह्वान गर्छु भनेदेखि म कञ्चनपुर गएँ हो, एउटा हौवा फैलिएको थियो है, उनीहरू अपराधी हुन् भनेर मैले हो पेटीकोट लाएर उफ्रिने हिम्मत गर्ने युवती मै हो। तपाईँको घरमा पनि छोरीचेली छन्, तिनका रक्षाका निम्ति लड्ने पनि मै हो। लामो कपाल काटेर आउने पनि मै हो। गुल्मीदेखि तपाईँको इलामसम्म चाहिँ निर्मला बहिनीका निम्ति सडक बहस गर्ने जिउँदो सावित्रा पनि मै हो। म आफूलाई जिउँदो निर्मला भन्न चाहन्छु। त्यो कारणले जब मैले अनुसन्धान गर्दै गएँ, के हो त वास्तविकता, हामी त निर्मला बहिनीका न्यायका निम्ति हो। हामीले यहाँ व्यापार गर्नु होइन, न पत्रकार न महिला अधिकार कर्मी, हामी त सत्यको वकालत गर्ने मान्छे हो। म धेरै पटक कञ्चनपुर पनि पुगेँ, मेरा त्यहाँ टिमहरू पनि हुनुहुन्छ।